हे गाइस, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा।
हे गाइज, नमस्ते।
आज चाहिँ हामी कलर एक्सचेन्जको गेम लिएर आएका छौँ।
आजको गेममा चाहिँ हाम्रो 11वटा के कलर हुन्छ, त्यो कलरमा चाहिँ मैले सुरुमा भन्छु अनि हामी गिफ्ट देखाउँछौँ एकअर्कालाई, अनि दिदीले त्यसपछि भन्नुहुन्छ। 11वटा कलरमा हामी एकअर्कालाई गिफ्ट एक्सचेन्ज गर्नेछौँ। अब रमाइलो हुनेछ यो गेम। Let's go.
Okay, ल स्टार्ट गर।
ल, ब्ल्याक।
कुन चाहिँ कलर? ल म चाहिँ
ए ब्ल्याक होइन, ब्ल्याक होइन, blue, sorry blue.
वाह, Blue. अब ब्ल्याक ए निकालेर यत्रो माथि ल्याइसक्यो।
Sorry guys.
भयो।
अँ भयो।
ल 3 2 1 गो।
3 2 1 गो। यो चाहिँ दिदीहरूको रुममा अहिले रिनोभेट गर्दै हो नि त, के त थाहा भएन, रिनोभेट गर्दैछ नि त।
यो हुन चाहिँ के हो यो?
अनि मैले ठ्याक्क देखेँ कि, अनि यो कस्तो प्रिटी लाग्यो मलाई, कस्तो राम्रो छ।
Thank you. ए उता माथि राख्नु पऱ्यो किन लगेर।
अँ त्यहाँ माथि।
यो चाहिँ तँलाई ल।
Thank you. यो चाहिँ स्लाइम रहेछ भने मैले थाहा पाइसकेँ।
के हो त्यो? के गर्ने त्यसमा?
स्लाइम थाहा भएन के गर्नु त, त्यसमा के गर्नु राख्नु परेको छ? अँ स्लाइम हो, यस्तो बच्चाको,
अनि तँ के बच्चा भन्दा कम छस्?
तर धेरै राम्रो छ गाइस यो।
अँ ल
दिदीको लागि चाहिँ मैले लिएर आएको थिएँ। अब भन्नु ब्ल्याक कलर।
अब ब्ल्याक।
अँ 3 2 1 गो।
ल 2 1 गो।
दिदीको पूजा आउँदैछ अनि दिदीले भन्दै हुनुहुन्थ्यो म लाछा पनि बान्छु त्यो दिन भनेर। अनि कस्तो प्रिटी छ, मैले फ्लावरहरू भएको लाछा देखेँ मैले, अनि मैले यो लिएर आएँ दिदीलाई।
ए ल ले, thank you.
Welcome.
ल यो चाहिँ तँलाई यो रोलर हैन। अनि त्यसरी यो चाहिँ बक्स मात्र ब्ल्याक हो है। यहाँभित्र यहाँ हेर्नु है साथीहरू, यहाँ कति धेरै छ यी।
Wow,
त छानी छानी लाउँछ होला। ल
thank you. कस्तो प्रिटी छ गाइस यो त। उयो कसरी बन्द गर्ने हो?
यसरी यस्तो गर्ने, यस्तो गर्ने, राम्रोसँग राख्ने फेरि।
ल thank you. अब कुन चाहिँ कलर?
अब अर्को त भन्नु।
वाइट।
वाइट, वाइट भन।
अँ
ए कता कता छ, के के छ?
गाइस, दिदीको पूजाको बेलाको नि भिडियो आउँछ, यो लाछा दिदीले लगाउनुहुन्छ, हेर्दै रहनु।
ल वाइट। ल 1 गो।
ल 3 2 1 गो। दिदीले मैले लगाएको नेक्लेस कहिले पनि दिदीलाई मन पर्दैन थियो, अनि तर मैले स्टेनलेसवाला नेक्लेस लिएर आएको, जुन चाहिँ खुलिँदैन कहिले पनि, अनि मुन लिएर आइरहेछ मैले यसलाई।
ल thank you. यी यसमा चाहिँ त के खान्छस्? भात खान्छस् कि चाउचाउ खान्छस् कि रामेन खान्छस् कि जे मन लाग्छ खा।
दिदीले जहिले पनि ल्यामन खुवाउनुहुन्छ, त्यही भएर आज पनि हामी ल्यामनै खान्छौँ, त्यही भएर दिदीले मलाई कटुको लिएर आइदिनु। Thank you so much.
Thank you. अब
अब रेड।
रेड।
अँ
ल ल ल गर्न रेड।
ल 3 2 1 गो।
3 2 1 गो।
ल गाइस, दिदीले कपाल बान्नुहुन्छ क्या जहिले नि, अनि मैले कस्तो क्युट छ यो देखेँ बोवाला, अनि मैले लिएर आइदिएँ दिदीलाई।
यो चाहिँ यसलाई डायरी, हेलो किटी लेखेको डायरी रहेछ।
अँ वाउ, कस्तो प्रिटी।
ए कस्तो राम्रो रहेछ।
अँ
ल राम्रोसँग राम्रो राम्रो कुरा मात्रै लेख्ने फेरि।
हेलो किटीको वाला जस्तै जस्तै थिम रहेछ यार यो त, है कस्तो क्युट।
खै अँ है यहाँ आई आमा ठ्याक्क मिलेको यी। ल
ल thank you, कस्तो प्रिटी।
कसरी बान्नु यसलाई चाहिँ नि? यसरी?
अँ न त्यो रबर निकालेर क्लिप बनाउँदा नि हुन्छ।
ए ल ए ल ल अब
अब रुक्ने रेड।
फेरि अहिले भर्खर रेड बनाएन।
ए मसँग दुइटा रहेछ रेड गाइस, यो पनि हो। यो चाहिँ दिदीलाई मैले अस्ति लगाएको वाला झुम्का कस्तो मन परिरहेको थियो, अनि दिदीले कहिले झुम्का लगाउनु हुँदैन मन्दिरतिर जाँदा, यो चाहिँ दिदीले झुम्का लगाउनुहुन्छ।
ल
मैले दुइटा रेड लिएर आएछु। वा what wonderful.
अँ आफैले आफैलाई मक्क पर। अब
येल्लो।
येल्लो, येल्लो पनि छ र।
अँ ओइ नाटक होइन है दिदी।
ल ल गर गर गर, म भेटाइसकेँ।
ल 3 2 1 गो। ल
यो चाहिँ तँलाई येल्लो कलरको नेक्लेस।
नेक्लेस। अँ यो चाहिँ दिदीको लागि स्क्रन्ची, अनि यो चाहिँ दिदीको लागि ब्रेसलेट, दिदीले लगाउनुहुन्छ यस्तो चाहिँ।
ल ल thank you. यो चाहिँ भर्खर ल्याइहाल्नु पऱ्यो।
Thank you.
के यो चाहिँ के हो? यो पनि रबर नै हो?
हजुर त्यो हातमा लाउँदा नि हुन्छ, रबर बाँध्दा नि हुन्छ।
यो चाहिँ के हो? अनि ए
अँ त्यस्तो खालको स्क्रन्ची।
ल लगाउँ ल। अब
अँ अब कुन कलर?
कुन कलर त भन्न?
ए ब्राउन।
ए ब्राउन, ब्राउनको त अनि ल्याएकै छैन त यता त।
अँ के लिएर आएन?
त्यही कान्छीलाई अघिदेखि देऊ देऊ भनेको, यो कान्छीलाई त म त के गर्नु र।
ए ल गाइज एकछिन है, त्यो ल्याएन, लिएर आउनु भएन त गाइजहरूले।
ल भइसक्यो भइसक्यो अब।
ल ल 3 2 1 गो।
ल 3 2 1 गो।
काँटा दिलाई, त्यो पनि मेरो फ्लावरको गाइज।
यसलाई चाहिँ यो
सफल, यो चाहिँ मेरो फ्लावर हो यो खास गरी चाहिँ गाइज।
ल ले यहाँ क्लिप लगाइहालौँ न एकचोटि, कस्तो हुँदो रहेछ।
Thank you. So pretty. म जहिले पनि दिदीको चप्पल लगाएर हिँड्थेँ, त्यही भएर दिदीले लिएर आइदिनु, त्यो पनि म लगाइहाल्छु। सेम केही छैन गाइज। त्यही नै हामी कोकसँग गेम खेल्दैछौँ है।
कोक खाँदैछौँ हामी, कोक पनि अलिअलि खाँदै रे क्या। ल अब
अब कुन कुन कलर बाँकी छ
के थाहा मलाई,
हेर्नु त।
ओरेन्ज छ।
ओरेन्ज, ओरेन्ज,
अँ अँ
ओइ ओरेन्ज त मैले लिएर आएँ नि त।
किन नलिएर आएको तैँले? तैँले ल्याएको गिफ्ट चाहिँ फिर्ता पाउँछ नि फेरि। ल छिटो गर न, अरू कुन कलर छ तँसँग हेर न त।
Light green.
Light green, लाइट एउटा मात्रै ग्रिन छ भने तँसँग।
अँ जे भने ग्रिन हो।
ल होइन, 3 2 1 नभनिकन निकालिन्छ फेरि।
अँ एउटा मात्रै ग्रिन छ। ए देखाउनु नि त के हुन्छ र।
अँ ल देखाइदिन्छु, देखा न त। ल गो।
ल 3 2 1 गो। यो चाहिँ दिदीको स्किन कस्तो ड्राई हुन्छ थाहा छ?
यसलाई यो अँ वाला ग्रिन।
म कस्तो ड्राई हुन्छ दिदीको स्किन।
कहाँको स्किन ड्राई भयो फेरि
दिदीको मुखतिरको यस्तो हाततिरको सबै स्किन ड्राई हुन्छ क्या।
आयो। यो चाहिँ क्लिप भयो यसलाई होइन। अनि यो चाहिँ
ओइ थिमै हेलो किट्टीको रहेछ क्या हो यो त।
पर्स।
ल दिदीले मलाई अघि पनि पर्स दिनुभएको थियो है गाइज।
तँलाई केटी केटी मन पर्छ, केटाकेटी मन परिरहन्छ नि त तँलाई। ए कस्तो राम्रो पर्स रहेछ हौ।
गाइज
यसलाई ए यहाँ त हेर्न यस्तो पो रहेछ।
ओइ पार्सलाई कुटो छ।
यसले ल्याएको अरे है। ए यहाँ रहेछ, यो लाउने रहेछ नि त यहाँ।
ए म पार्सलाई ए गाइज अब म लगाइहाल्छु यो क्लिप। म मेरो क्लिपको इन्तजार गर्दै थिएँ। यो पनि मैले दिदीको लागि किनिदिएको थिएँ, तर दिदीले भन्नुभएको थियो मलाई ठुलो खालको क्लिप किनिदेऊ भनेर, अनि त्यही भएर मैले किनिदिएको हो।
ल ल पैसा राख यसमा, पैसा जम्मा गरेर।
ए लास्ट यो त यार
ल यो पनि तँलाई।
दिदीले आफै दिने हो पैसा त, तर पनि मैले एउटा कुरा ल्याउनु बिर्सेँ क्या।
के कुरा, जा ल्याइहाल ल्याइहाल।
स्काई ब्लू कलरको मसँग एउटा सामान थियो
लु जा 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 कुदिहाल, कहाँ छ? लु जा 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 गएर लिएर आइहाल त।
तलै छ। रुक्न म अघिदेखि लिएर आउँछु भनेर चाहिँ गाइज मैले बिर्सेँ। रुक्नु म लिएर आएर आउँछु। मेरो चप्पल ढल्काउँदै जान्छु म गाइज।
बिस्तारै जा लड्ला फेरि। अब हामी फेरि आइसकेका छौँ।
ल गाइज फेरि आइसक्यो।
अब सुरु गर। अब के बाँकी थियो?
अब रुक्नु है, कुन चाहिँ थियो? लाइट ब्लू होइन?
लाइट ब्लू हो।
अँ अँ छ लाइट ब्लू हो कि ब्लू छ तर।
लाइट ब्लू पनि छ र? कहाँ छ लाइट ब्लू अनि? अनि ब्लू त मैले त केही पनि देखिनँ त यहाँ त। ब्लू नै ल्याउनु। यो झोला दिन्छु क्या हो तँलाई।
गाइज म अलरेडी एउटा ट्विस्ट भनिहाल्छु है। आज बिहान हाम्रो घरमा केसोको बारेमा कुरा चल्दैछ नि, ठ्याक्क म पसल गएँ होइन, ठ्याक्क आइसी समथिङ, अनि मैले ठ्याक्क त्यो देखिहालेँ कि, अनि मैले त्यही टिपेर लिएर थिएँ।
ल ल निकाल न त।
जुन चाहिँ हो दिदीको पोते।
टिपेर लिएर आइदियो रे।
अँ पोते मलाई कस्तो राम्रो लागेको थियो यो पोते, ब्लू कलरको नि छ।
अनि यो कहिले लाउनु यो मैले?
यो पूजा भएको बेला अफकोर्स मैले हामीलाई सबै पूजा भएको बेला सामान लिएर आएको छु पोते।
ला यो तँलाई लाइट ब्लूवाला।
ल क्या एउटै डिजाइनको लिएर आइदिएर केही छैन फेरि मोरीले।
खै खै हेरौँ त। अब यो भेट्दै भेट्दैन त म डुल्न जानै भ्याउँदैन त। यो कसरी लाउनु यस्तो?
आज बिहान हाम्रो घरमा बिहेको कुरा हुँदैछ क्या, अनि मैले त्यही लिएर आइदिएको
अब भोलि पर्सि बिहे भएपछि लाउनु। अब कलर त्यहाँ कसरी 11वटा भयो त्यो कलर?
अँ यति हो। अँ कसरी भएन भन्नु त? एउटा दुईवटा तिनवटा।
मैले ल्याएको अरेन्ज छैन तँसँग, ग्रिन छैन, पिङ्क छैन। पिङ्क खोइ?
ओइ के को ओरेन्ज र पिङ्क?
पिङ्क पनि मैले त त्यहाँ लेखेर पठाएन,
पिङ्क
आफैले कलर चुज गरेको होइन?
ए हो के हुन्न गाइस, दिदीले मात्रै बनाइदिनुहुन्छ
त अँ
हो साँच्ची हो। तर मैले मेरो आफ्नैको लागि चाहिँ लिएर आएको थिएँ।
खोइ
गाइस
ल गाइस, यसले कलर ल्याउन बिर्सिन्छ होइन। एउटा चाहिँ यो ग्रिन हो है, यो चाहिँ डार्क ग्रिन हो।
म दिन्छु गाइस, म दिन्छु। डार्क ग्रिन
यसले डार्क ग्रिन ल्याइन। यो चाहिँ स्टडी इन अस्ट्रेलिया नोबल एजुकेसन फाउन्डेसनको टी सर्ट भइहाल्यो यसलाई।
मसँग पुरै टी सर्टदेखि हुडीदेखि सबै छ गाइज मसँग त।
अनि यो चाहिँ अरेन्ज कलर, यो पनि कस्तो राम्रो रहेछ, तर यसले अरेन्ज पनि ल्याइन।
कस्तो मिठो चुम्की छ। ए प्लिज ल, यो येल्लो र ओरेन्ज हो।
अघि चाहिँ एकैचोटि दिँदै थिएँ।
हो,
यो चाहिँ कलर हो होइन, के हो यो, ग्लिटर मार्कर रे। यो कस्तो राम्रो छ क्या यो, यो काम लाग्छ है। यस्तो ल्याइदिएको छु अरेन्जमा।
दिदीले पुरै युजफुल सामान ल्याइदिनु भएको।
नचाहिने त तँलाई केही पनि छैन। यो भयो। अनि पछाडि यो चाहिँ पिङ्क कलर पनि यसले ल्याउन बिर्सी चाहिँ आफै पिङ्क छानिराखेको थिएँ, के के छानिराखेको थिएँ होइन, पिङ्क पनि यस्तो छ, यहाँ पनि छ अर्को। यो भयो ल, यो पनि पिङ्क। अनि यो चाहिँ पर्फ्युम भयो सानो खालको।
लिटरली गाइज एउटै डिजाइनको छ, सबै इबीलाई भएको छ यो त। के गरेको होला यो?
अनि आँखा नलागोस् भनेर नि त तँलाई।
ए यो चाहिँ कस्तो प्रिटी रहेछ नयाँ डिजाइनको।
यो चाहिँ पर्फ्युम भयो। अनि यो चाहिँ यसले ओठमा के दलाइ दलाइ गर्छ, अनि त्यही भएर ल्याइदिएको यो चाहिँ। ल
कस्तो प्रिटी रहेछ यो। त्यो अस्ति मैले गएको ठाउँबाट किन्नुभएको?
होइन त कहाँ गएको थिइस्, कसरी थाहा हुन्छ मलाई?
ए गाइज फेरि मैले एउटा कुरा भेटाएँ यस्तो।
के हो यो रिङ? हो खैले त यहाँ अट्छ कि अट्दैन, यहाँ लगाऊ।
अट्छ, सानो बनाउन नि मिल्छ, ठुलो बनाउन नि मिल्छ कि।
कसरी मिल्छ? ए
हजुरको हात फेरि ठुलो छ नि त, देखिँदैन।
ल ए
स्काई ब्लू कलरको हो यो, बिचको।
छ तँलाई स्काई ब्लू लाइट ग्रिनवाला हो यो।
ओ यो कुन कलर हो नि? ओए ल्याङ नान्नु है, स्काई ब्लू
पेज निकाल न पेज।
पिच। ल
मेरो दराजबाट मेरै सामान निकालेर मलाई दिन आँट्दैछ, अब के भन्ने।
त्यसो बेइज्जत नगर्नु। यो के हो यो?
सनस्क्रिन रे, त्यो पनि सनस्क्रिन।
यो ए ल फेरि वान सेकेन्ड। ओए खै मेरो पिङ्क कलरको?
यी यहाँ
ए ल खै गर्नु चाहिँ फेरि छ नहाल्नु है, त्यो मैले झिकालेको।
गरिरहेछ।
ल गाइस मैले फाइनली भेटाएँ पिङ्क कलरको। मैले नेल पोलिस लिएर आइदिएको थिएँ दिदीलाई, किनभने अति लाइट कलर छ, दिदीलाई लाइट कलरै मनपर्छ होइन। अनि यो पनि सनस्क्रिन हो। बिहान दिदी यो मैले आफै किनेर लिएर आएको, यो मैले आफै किनेर लिएर आएको हो होइन।
त्यो चाहिँ कहाँबाट ल्याएको?
अनि यो पनि दिदीको सनस्क्रिन हो। दिदी जहिले पनि night skin care, morning skin care गरिराख्नुहुन्छ क्या, 1 घन्टा लाउनुहुन्छ दिदीले।
त्यस्तो गर्दा नि यस्तो काली नकाली धमर्दुस देखिरहेछ भाइ छ्या। ल
केही छैन त।
ए तैँले ऊ नदिने, यहाँ एउटा त बाँकी नै रहेछ टम्बलर।
ए हे मेरो स्लिपर, मैले दिदीलाई जहिले पनि किनिदिनु भन्थेँ यार,
तैँले त
साँच्ची भने गाइस म दिदीलाई जहिले नै किनिदिनु भन्थेँ टम्बलर चाहिँ। म दिदीलाई मैले मेरो बर्थडेको गिफ्ट त्यही दिनु भन्थेँ क्या जहिले।
पानी खाने। ल
Thank you my God, कस्तो प्रिटी छ। अँ दाइले मलाई भर्खरै याद आयो, दाइले सबसे भन्दा महँगो गिफ्ट तँलाई दिदीले दिने भनेको छ, अर्को गिफ्टमा सेटिस्फ्याक्सन हुनुपर्छ तँलाई भन्छ भन्थ्यो।
कति यो सबैभन्दा महँगै रहेछ नि त फेरि।
अँ म अब स्लिपर गएर एकछिन बनाउँछु। होइन गाइस यो my God.
ओ पखालेर पानी हाल्नुपर्छ,
अँ
योहरू सबै फाल्नुपर्छ हौ।
अँ अनि ए फर्स्ट त यो हो गाइस, अब मेरो यो फर्स्ट भयो, त्यो सेकेन्ड, त्यो थर्ड, अनि त्यसपछि यो पनि हो गाइस, मलाई पनि मन पर्यो। यो त झन् कुरै नगर्नु,
बेसी घमाइलो उता ढोकामा झुन्डाइदिउँ क्या हौ, त्यहाँ ढोकामा क्या
अनि घ्याचा घ्याचा गर्दा जाँदैन।
जाँदैन।
यसरी हिँड्दैछ, मलाई थाहा पाइसक्यो, मलाई थाहा पाइसक्यो।
सक्यो नि गेम? ल हाम्रो चाहिँ गेम सकिएको छ होइन। म घाटामा परेँ, यसले मलाई तिनवटा कि चारवटा कुरा नै ल्याइन, कलरै ल्याइन होइन, त्यही भएर।
म दिन्छु कि गाइस सब।
तर राम्रो छ है, यो राम्रो लाग्यो, यो राम्रो लाग्यो, जे होस् जति पनि यहाँ छ सबै राम्रो लाग्यो। अब फेरि फेरि यस्तै रमाइलो गेम लिएर आउँछौँ हामी।
Yes yes, bye bye.
त्यतिन्जेलसम्मको लागि Tata bye.